All right guys, hello and namaste everyone. This is your boy HK Vlog Nepal. I hope आज चाहिँ माइक राम्रै सँग चलिरह होला हैन। सो हेलो नमस्ते everyone, this is boy HK Vlog Nepal. I hope सबैजना सन्चै हुनुहुन्छ होला। यो कस्तो फुलिरहेछ यहाँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ नयाँ सहरबाट, हेटौँडा। फेरि पनि हामी हेटौँडाबाट आज चितवनतर्फ लाग्दैछौँ है। अनि चितवन चाहिँ किन जाँदैछौँ, कस्तो जाँदैछौँ, के कारणले जाँदैछौँ, त्यो त हजुरहरूलाई थम्बनेल र टाइटल हेरेर थाहा पाइहाल्नुभयो होला होइन। हामी चाहिँ भान्जाको बर्थडे छ नि त, अनि सो हामी चाहिँ टक्क लगाएर अब त्यहाँ दिने कोसेलीहरू जति छ दिदीलाई त्यो कोसेली टक्क लगाएर दुइटै स्याडल ब्यागमा भरि भराउ छ, भरि भराउ राखेर हामी चितवन माडीतर्फ लागिसकेका छौँ। यहाँबाट लगभग 2-2.5 घन्टा पुग्छौँ। टाइम भइसकेको छ 8:30 है। अनि त्यही त हो नेपाली टाइम, 7 बजे निस्किनु भनेको थियो हामीले मतलब मैले, तर 7, 7:30, 8, 8:30 भइहाल्यो कि बिस्तारै बिस्तारै। र हामीले त नास्ता खाएर टन्नै नास्ता ब्रेकफास्ट चाहिँ टन्नै खाएर निस्केको छौँ, कहीँ नरोक्ने, सिधै त्यहीँ गएर रोक्ने, अनि फर्केर आउँदाखेरि कतैतिर नास्ता खाने भनेर रोकेछौँ है। सो अहिले चाहिँ हेटौँडाबाट अब नन स्टपै जान्छौँ हामी, कहीँ रोक्दैनौँ। किन यहाँबाट त वीरगन्जबाट हिँडे भए चाहिँ हामी चितवनतिर के अरे भण्डारातिर रोक्थ्यौँ होइन। अब त्यहाँबाट फर्केर आएर चाहिँ रोक्नु पर्ला भनेर सोचेका छौँ है। हेरौँ न के हुन्छ, भ्लगमै आनन्दले बस्दिनु होला है। टन्नै सामान छ कि पछाडि, धेरै स्पिड पनि कुदाइन्न, त्यही 60-70 हुन्छ, धेरैभन्दा धेरै स्पिड भयो भने सामानहरू टन्नै छ। फेरि आउँदाखेरि चाहिँ बरु खाली हुन्छ, पुरै खाली हुन्छ ब्याग फेरि है। आउँदाखेरि चाहिँ त्यो बेला चाहिँ केही प्रेसर पर्दैन, आनन्दले कुदाइन्छ त्यो बेला। अहिले चाहिँ 60-70 कुदिन्छ। Okay, enjoy the ride guys होइन। योभन्दा अगाडिको भिडियो मैले हिजोसम्मको भिडियो हालिसकेको छु होइन, go and check it out. बिहान बिहान चलाउनु मजै छुटेछ कि, अगाडि गएर ट्राफिक पनि भेट्दैन जस्तो लाग्यो मलाई। होप सो 8:30 बजिरहेछ भर्खर। त्यसमाथि फेरि आज सन्डे होइन, अनि भोलि मन्डे। सन्डे हामी उताबाट यता आउने हो, यता आएर यतै बस्ने हो, अनि भोलि मन्डे, भोलि यहाँबाट वीरगन्जतिर जाने। हो इन्जोय the ride guys है त, विथ अ ब्युटिफुल म्युजिक। अहिले त जुन म्युजिक हाल्दा नि कपिराइट लाग्छ होला, यही म्युजिक सुन्नु आज पनि।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
All right guys, हामी चाहिँ अहिले यसो लाएर हेर्दाखेरि कहाँ जस्तो लाग्यो, हामीले भण्डारा आएको छौँ हामी होइन। यसो केक सेक खानालाई यताउति होइन। हामी के के खायौँ भने यो एउटा खायौँ लस्सी होइन। अनि मेरो खसीले के खायो, चटपटे होइन खसी, ए खसी ल गाइस चटपटे खायो, उसले खाएको मैले त होइन है, म त एकदम ज्ञानी मान्छे जस्तो केही पनि खाँदिनँ, उसले खान्छ बदमास मान्छेले। ल गाइस अब हामी चितवन पुगेर चितवनमा भेटौँ है त।
ओके अल राइट गाइज, हामी चाहिँ टिकौली जङ्गल कट्यौँ ठ्याक्कै होइन। जस्ट अहिले चेक पोइन्ट कटेर हामी लेफ्टबाट जान्छौँ, आउँदाखेरि चाहिँ उताबाट आउँला बरु।
अहिले चाहिँ हामी लेफ्टबाट जान्छौँ। यहाँ अहिले मैले मोबाइलमा म्याप अब सेट गरेर यता म्याप राखेर जानुपर्ने हुन्छ होइन, यताबाट चाहिँ, किनभने यहाँबाट चाहिँ धेरै नै गल्ली जस्तो बाटोहरू आउँछ, त्यो सबै मलाई याद हुँदैन। एकचोटि मात्रै गएको छौँ हामी, एकचोटि झुकेरै परेको छौँ यहीँबाट जान चाहिँ। सीतामढी, जगतपुर, विशाल, बिसा, चार ताल के के लेखेको छ। अब यहाँनिर हामी एकैछिन रोक्छौँ, म्याप सेट गर्छौँ अनि हामी निस्किन्छौँ। ल त गाइस, ठ्याक्कै 10:45 बज्यो, हाम्रो म्याप सेट भयो। ल उठ, हाम्रो म्याप सेट भइसक्यो है। अब हामी कन्टिन्यू गाइड गर्छौँ यहाँबाट। 182 किलोमिटर। अघि कति किलोमिटर थियो भन्दै घरबाट निस्किँदा 107 हो कि 120 भनेको थिएँ है, 107, 107। ल गाइस, अब यहाँबाट म्याप हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। अब म्यापको अलिकति मैले डिस्प्लेको लाइट कम गरेको छु, फेरि अहिले ब्राइटनेस बढाइदियो भने फेरि ब्याट्री पुग्दैन नि त, 91% त छ त्यही पनि। ल अब यहाँबाट आनन्दले जाउँ। यो बाटोबाट चाहिँ यो के भन्छ जङ्गल जङ्गलको बाटो हुँदै गएपछि चाहिँ यहाँबाट 7 मिनट चाहिँ अलिकति फास्ट रहेछ, यो 7 मिनट ढिलो रहेछ, स्लोवर लेखाएको छ। सो हामी चाहिँ यहाँबाट जाने, यहाँबाट केही आउँदैन, यहाँबाट गाडीहरू ठुल्ठुला गाडीहरू मात्रै आउने हो, अरू गाडीहरू आउँदैन, लोकल गाडीहरू। चितवनबाट नि अझ यहाँबाट अब लगभग भनौँ न 1 घन्टा लाग्छ, किनभने जङ्गल पार गर्नुपर्छ हामीले, अनि त्यो जङ्गलमा दिएको टाइममा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। ल गाइस, बल्ल बल्ल जङ्गल छिर्यौँ हामी है। अनि बाइकमा पनि रिजर्भ लगाइसकेको छ, टाइम भइसकेको छ 11:30 है। अबको 15-20 मिनट हामी मजाले पुग्छौँ है। त्यहाँ जाने, एकछिन रमाइलो गर्ने, अनि त्यसपछि हामी निस्किन्छौँ। यहाँ इन्ट्री सेन्ट्री गर्नुपर्ने थियो, इन्ट्री गरियो। यो ग्राभल बाटोमा धेरै स्पिड चलाउनु मिल्दैन, 30 देखि 35, 30 पनि धेरै भयो, बिस्तारै कुदाउने हो। 15-20 मिनट लाग्छ यो जङ्गल कट्नलाई, अनि त्यसपछिको 10-15 मिनटमा आइपुग्छ। ओके गाइज, बाघ भने त्यस्तै हो, हामी बाघ बगिनी हिँड्दैछौँ। बाघ त भेट्दा भेटै हो, हात्ती चाहिँ कहिलेकाहीँ निस्किन्छ अरे जङ्गलबाट। यहाँबाट यो अलिकति ग्राभल बनाएको जस्तो लाग्यो, पहिलाभन्दा त अलिकति दबिएको छ। यो बाटो बनाउँदैन रहेछ क्या, किनभने मान्छेहरू धेरै स्पिड कुदाउँछ यो बाटो बनाएपछि, ग्राभल भएपछि कम हुन्छ स्पिड।
अलराइट गाइज, हामी चाहिँ आइसकेका छौँ होइन चितवनतिर। अब यहाँ केक सेक काट्ने होइन, अनि निस्किहाल्ने। हेर्न सक्नुहुन्छ सबजना टन्न मान्छे छ क्या, त्यही भएर हामी चाहिँ भित्रतिर जाँदैनौँ होइन। नत्र भए यहाँनिर केक सेक काट्ने रेडी भएर राखेको छ सबजनाले। ल अब सिनेमेटिक सर्ट इन्जोय गर्ने त गाइज, सिनेमेटिक सर्ट लिन्छौँ अनि यहाँबाट निस्किन्छौँ हामी फोटोसोटो खिचेर।
Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah.
फेरि एकछिन बस त पहिला।
त्यसो गरेको
एकछिन गिलाउनु है आन्टीलाई, ल जानु पऱ्यो भन्नुहुन्छ।
कहाँ गयो त्यही भएर
मामाहरूको झोक। आमा जाने हो मामु।
उता आउनुहुन्छ ल है भन्नु है क्या।
ए ल ल मेरो बच्चा लग्यो, ल ल ल ल गएँ त,
मामा जाने हो।
Bye bye
Bye bye.
Bye bye. कुचुरु मुचुरु। त गाइज हामी चाहिँ अब रिटर्न हुन लागेको हो, टाइम भइसक्यो ठ्याक्कै 2 बजिसकेको छ होइन। हामी यहाँ निस्किन लागेको अब हामी पेट्रोल पनि हाल्नुपर्ने हुन्छ होइन। अनि पेट्रोल पम्पमा पेट्रोल हालेर अनि चितवनमा एकछिन कतै केही पेट पूजा गरौँ होइन। यहाँनिर खासै हामीले खाएनौँ किनभने खाना थाले पनि फेरि ढिलो हुन्छ, त्यही भएर हामीले केही पनि नखाइकन निस्किहालेका छौँ यहाँबाट। Okay all right guys, चिसो चिसो लाग्न थाल्यो अब त वेदर है। यो चाहिँ चिसो चिसो कसरी लाग्यो भने नि पसिनाको।
बात तो सही है।
ल अब नास्ता खाने ठाउँतिर भेटौँ ल। ल अति नै भोक लागेर हामी यहाँ मार्फा किचनमा हाम्रो पहिलादेखि खाइरहेको ठाउँमा, पहिला पनि मैले यहीँ खाएको हो नि त, अनि यहाँनिर मैले खाएर अब हामी चाहिँ निस्किन लागेको हो। लास्टै तातो यार, सिट पनि तातो अनि यो हातको यो ग्रिपहरू पनि तातो तातो छ यार। कालो चिया 20, सेतो चिया 25, कालो कफी 50, सेतो कफी 70, खानाको परिकार लोकल कुखुरा खाना 250, लोकल कुखुरा ढिँडो 300, मटन खाना 250, चिकन खाना 180, भेज खाना 120, अम्लेट खाना दुईवटा अन्डाको 180, चिकन खाजा सेट 250, मटन खाजा सेट 300। ल सस्तै छ भनौँ न। आलु पराठा 50, धेरै सस्तो गाइस, धेरै सस्तो। ल चितवनको के अरे ठाउँको नाम यो क्यान्सर गेटलाई पनि बाई बाई। अब यहाँबाट हामी सिधै अब हेटौँडातिर प्रस्थान गर्न लागेका छौँ। यो ठाउँ धेरै झलझल याद आउँछ होइन। वाह कस्तो नजिकबाट प्लेन गएको यार। क्या 4 बजे गाइज, 4 बजे त्यही 6 बजीसम्म मजाले हेटौँडा पुग्छौँ हामी। ओके गाइज अब उतैतिर भेटौँला है त, नेक्स्ट डे भेटौँला। नेक्स्ट डे हामी भोलि जाँदैछौँ नि त, फर्किँदैछौँ। All right guys, this is next day. अनि साँझको लगभग 4 बजे हामी निस्किने भनेको, गाडी एकछिन स्टार्टै भइरहेको थिएन कि, अनि हेरेको यसो फ्युज गरेको रहेछ। अनि अहिले 4:45 भइसकेको छ। हामी लगभग 1 घन्टा भनौँ न, 5:45 बजीसम्म हामी कलैया पुग्ने प्लानमा छौँ होइन। सो यहाँ वर्कसप खुला छ कि छैन, एउटा फ्युज लिनु पऱ्यो बरु। फ्युज यहाँ उडेर फ्युज चेन्ज गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो नि त, चेन्ज गर्छु म। कति हो भाइ? यहाँ यो जोडेको छ नि त, यो बिचभित्रपट्टि यो जोडेको कुरा भाँचेको भएर यहाँबाट तार तार जोडेको छ, त्यही तार हल्लिएर रहेछ। गाइस फ्युज लियौँ, अब एकैचोटि रफु चक्कर हुनु पऱ्यो यहाँबाट। गर्मी भएको भएर ग्लोभ्स पनि लाउनु मन लागेन, कस्तो गर्मी छ गाइस। हजुरको ठाउँमा कस्तो छ के छ? यहाँ त हेटौँडामा पनि गर्मी हुन थाल्यो यार। 33 डिग्री थियो अघि मैले दिउँसो हेर्दाखेरि, अब अहिले कति छ? लगभग उज्यालोमा पुग्ने भयो कलैया चाहिँ। अब कलैयाबाट त घर नजिकै त भयो, 11 किलोमिटर, त्यो त आनन्दले गइन्छ। छु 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 छु। इन्जोय the ride. अब हामी चाहिँ कलैयातिरै गएर भेटौँला। हिजो लगभग 6:30 बजीतिर हामी आइसकेका थियौँ, 6:30 होइन 6 बजीतिर आइसकेका थियौँ, 6 6:30भित्र नै आइसकेको, घरमा आइसकेका थियौँ। एकदम टायर्ड भएको भएर अलिअलि खाएर होइन, अनि भुस्स निदाएछौँ हामी त। माइकमा चाहिँ प्रब्लम खै के आएको हो भित्र माइक, मैले यो हेलमेट अस्ति चेन्ज गर्दाखेरि माइकको सेटिङमा चाहिँ माइक च्यापिदिएको थिएँ कि मैले, त्यो च्यापेको नमिलेको हो कि त्यो तारहरू एक्स्ट्रा हुन्छ नि, त्यो तारहरू च्यापिदिएको छु कि मैले एक ठाउँमा, त्यही भएर नमिले हो कि त्यो तार होइन। तर कस्तो किरकिर किरकिर आउँदो रहेछ यो हेलमेट लगाएदेखि। हुन त अस्ति आएको थिएन भ्लगमा, अहिले कहाँबाट आयो त्यो अचम्म लाग्यो। खोला आउने बाटो पनि के भएको यो। ल त गाइस, अब हामी चाहिँ उतैतिर भेटौँला, कलैयातिर। पथलैयाबाट सट्ट लेफ्ट लाग्ने, पिलुवा हुँदै जानुपर्छ। ल गाइस, हामी चाहिँ कलैया आइसक्यौँ। हामी यसो केही भान्जीलाई खानेकुरा र अब पूजामा जान लागेको छौँ, खाने घात त के जानु होइन, टक्क लगाएर फलफुलहरू लिएको छौँ। अनि अब हामी यहाँबाट सिधै दिदीको घर गएर भेटौँला है त। अल राइट गाइस, हामी चाहिँ अब निस्किनु लागेको हो, रातिको टाइम भइसक्यो। हामी चाहिँ यहाँ कलैयाबाट निस्किनु लागेको लगभग 7 बज्यो। शङ्ख त लगाएर त 7 साढे 7 बजीतिर निस्किन्छौँ हामी भनेर। सो हामी चाहिँ अब अहिले वीरगन्जतर्फ लाग्न लागेको छौँ होइन। यहाँबाट राति रातितिर गाडीहरू चाहिँ अब चल्न थाल्छ नि त। अब यहाँनिर पूजासुजा सकेको बिहानै हो दिउँसोतिर। अनि हामी चाहिँ प्रसादी खाएर होइन, हल्का फुल्का प्रसादी खाएर टक्क लगाएर निस्किसकेका छौँ। यता घरतर्फ लागिसकेका छौँ हामी चाहिँ आफ्नो।
अल राइट गाइज, हिजो अलिकति ढिलो आइयो होइन, अनि बन्द गर्ने एन्ड गर्ने पाएन कि ब्लग होइन। अनि आजलाई यति नै गरौँ होइन। Hope you see in my next vlog, till then stay safe. म चाहिँ आज यसो कपाल सपाल काट्न आएको, भोलि फेरि अर्को ठाउँमा जानु छ होइन। भोलि लास्ट मन्थको लास्ट हो, 31st। So भोलि चाहिँ काठमाडौँतिर लाग्नु पर्ला सोचिरहेको थिएँ होइन। यता फुपा जुन बिरामी भइसिन्छ, अनि पार्टीमा एउटा पार्टी पनि एटेन्ड गर्नु छ 2 बजे। सो उतै भेटौँ अब ब्लगमा काठमाडौँतिर है त। अहिले कपाल काट्न आएको है, टक्क लगाएर। ह्यान्डसम, हाम्रो ह्यान्डसम भाइ यहाँ छ, अनि यहाँ केटाहरू यहाँ छ, एउटा के चुसिरहेको छ है। हजुर, कस्तो ब्लर आएको छ मेरो यो लेन्स हो कि क्या हो। ल अब क्लियर आयो। आमामा, साइडबाट हेर्दा के ह्यान्डसम देख्छ है, हेर्न मुस्कान हेर्न।